दार्जिलिङ विधानसभा सिटबाट को बन्ने हुन त इन्डियन गोर्खा जनशक्ति फ्रन्टको उम्मेद्वार? अजय एडवर्ड, राब्गे राई या रितेश पोर्तेल? नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। दार्जिलिङ विधानसभा सिट सबैभन्दा बढी चर्चामा रहेको सिट हो। उक्त सिटमा कुन पार्टीको उम्मेद्वार को बन्ने भन्ने विषय चर्चामा रहिआएको छ, किनभने यस सिटमा लगातार दुई पटक विजय बनेर विधायक बन्न सफल भएका भाजपाका वर्तमान विधायक निरज जिम्बा ह्याट्रिक गर्ने तर्खरमा छन्। भाजपाले यसपटक जिम्बालाई ह्याट्रिक गर्ने मौका दिन्छ या दिँदैन त्यो समयले बताउनेछ। तर इन्डियन गोर्खा जनशक्ति फ्रन्टको उम्मेद्वार को बन्ने भन्ने विषय पनि उत्तिकै चर्चामा छ, किनभने पहाडमा प्रमुख विपक्षीको भूमिका वहन गर्दै आइरहेको उक्त पार्टीले हालमा धेरै जनमानसको समर्थन पनि पाइरहेको छ। सत्तामा नभए पनि विभिन्न ठाउँमा पुल, बाटो इत्यादि निर्माण गरिरहेका छौँ भन्दै अघि बढिरहेका उक्त पार्टीको मूल मुद्दा भने छुट्टै राज्य गोर्खाल्यान्ड रहेको उनीहरूको दाबी छ। पार्टी गठन भएको छोटो अवधिमा धेरै जनसमर्थन बटुल्न पनि उक्त पार्टी सफल भएको जानकारहरू बताउँछन्। यस्तोमा आगामी विधानसभा चुनावमा दार्जिलिङ विधानसभा सिटको निम्ति इन्डियन गोर्खा जनशक्ति फ्रन्टको सम्भावित उम्मेद्वारको नाम पनि अघि आउन थालेको छ। सम्भावित उम्मेद्वारमा दार्जिलिङ विधानसभा सिटबाट अजय एडवर्ड, राब्गे राई र रितेश पोर्तेलको नाम अघि आएको छ। अजय एडवर्ड जो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रमुख संयोजक हुन्, यसका साथै उनी सदर 3 का सभासद पनि हुन्। त्यसरी नै राजनेता सँगसँगै उनी एक समाजसेवक पनि हुन्। उनले बारम्बार पहाडमा भइरहेको भ्रष्टाचार, धाँधली यस्ता विषयहरूमाथि आवाज उठाइरहन्छन्। यसका साथै छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति आफूहरूले काम गरिरहेको दाबी पनि गर्छन्। यति मात्र होइन, एडवर्ड विभिन्न ठाउँमा पुल, बाटो इत्यादि आधारभूत आवश्यकतालाई पूरा गरिरहेको चर्चाहरू पनि देखिन्छ। यस्ता विभिन्न कार्यहरूले गर्दा उनको नाम इन्डियन गोर्खा जनशक्ति फ्रन्टबाट दार्जिलिङ विधानसभा सिटको निम्ति सम्भावित उम्मेद्वारको रूपमा अघि आइरहेको छ। त्यसरी नै राब्गे राई जो इन्डियन गोर्खा जनशक्ति फ्रन्टका युवा नेता हुन्। 30 वर्षीय राब्गे दार्जिलिङ बजार निवासी हुन्। उनी विगतमा दार्जिलिङ गभर्मेन्ट कलेजमा स्टुडेन्ट युनियनको असिस्टेन्ट जेनरल सेक्रेटरी पनि थिए। उनी विद्यार्थी र युवाहरूको नेतृत्व पनि गर्दै आएका थिए। पछि राजनीतिमा पाइला टेक्दै हाम्रो पार्टीको युथ प्रेसिडेन्टसम्म बनेका थिए। राब्गेले पनि पहाडका जनताका आवाज बुलन्द गरिरहन्छन्। यी सबै कारणहरूले हुन सक्छ उनको नाम पनि सम्भावित उम्मेद्वारको रूपमा अघि आइरहेको छ। अर्का हुन् रितेश पोर्तेल। उनी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको युवा नेता हुन्। 34 वर्षीय रितेश पोर्तेल दार्जिलिङ भुटिया बस्ती निवासी हुन्। उनी एडवर्ड फाउन्डेसनका सामाजिक कार्यकर्ता पनि हुन्। विगत 2022मा हाम्रो पार्टीबाट नगरपालिका चुनाव जितेर दार्जिलिङ नगरपालिका अध्यक्षसम्मका पदमा बसेका हुन्। हाम्रो पार्टीको भोट ढलेपछि केवल 8 महिना उनी उक्त पदमा बस्न सके। यी कारणहरूले हुन सक्छ उनको नाम पनि सम्भावित उम्मेद्वारको रूपमा अघि आइरहेको छ। यद्यपि अजय एडवर्ड नै दार्जिलिङ विधानसभा सिटबाट खडा हुने प्रबल सम्भावना छ। यदि एडवर्ड खडा नभएको खण्डमा युवाहरूलाई मौका दिन सक्ने सम्भावना पनि उत्तिकै छ। अन्ततः एडवर्ड स्वयं नै दार्जिलिङ विधानसभा सिटबाट उठे अन्य दलले एडवर्डसँगको प्रतिस्पर्धामा कसलाई उम्मेद्वारको रूपमा मैदानमा उतार्ने हो त्यो नै सबैको चासोको विषय बनेको छ।
रॉयल ओक ईयर एंड सेल है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
What's your favorite beverage?
A strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Homelane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes, now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.